कक्षा 10 को रिटोटलिङको रिजल्ट कसरी हेर्ने, पिडिएफ त्यत्रो लामो छ, तपाईले राख्नुभएको भिडियोमा अलिकति मधुरो आयो सर भनेर मलाई धेरै साथीहरूले भनिरहनु भएको छ। र अर्को कुरा के भन्नुभएको छ भने कसरी हामीले आफैले हेर्न सकिन्छ भनेर यसको बारेमा हामीलाई सिकाइदिनु धेरै साथीहरूले भनिरहनु भएको छ। र तपाईले स्क्रिनमा देखिसक्नु भएको छ, तपाईले क्रोममा गएर www.se.gov.np गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ र तपाईले अलिकति तल स्क्रोल गर्नुभयो भने यहाँ तपाई देख्न सक्नुहुन्छ रिटोटल रिजल्ट हिजो भर्खर आएको 21 तारिक, त्यसै गरी 16 तारिक, 15 तारिक, 13 तारिक, विभिन्न तारिकहरूमा चाहिँ रिटोटलको रिजल्टहरू आएका छन्। तपाईले त्यसलाई क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले अझै भ्यू मोरमा गएर अझै तपाईले योभन्दा पहिला पहिला आएका तपाईको एसईई बोर्डले राखेका न्युजहरूको बारेमा पनि यहीँबाट तपाईले थाहा पाउन सक्नुहुन्छ है साथीहरू। एकदमै इजी छ साथीहरू, तपाईहरुले आफै पनि मोबाइलको क्रोम अथवा गुगलमा गएर se.gov.np login गर्न साथ यस्तो इन्टरफेस आउँछ र तल हल्का न्युजमा जानुहोला। तल गएपछि न्युज त्यहाँ देखाउँछ। त्यहाँ गइसकेपछि तपाईले विभिन्न कुराहरू तपाईले एसईई बोर्डले राखेका सम्पूर्ण नतिजाको बारेमा, रिटोटलिङको बारेमा, यावत कुराहरूको बारेमा चाहिँ नोटिस राख्ने गर्छ। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ र तपाईले यहाँबाट हेर्न सहज होस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। र कतिपय साथीहरूले चाहिँ यस्तो खालको भिडियो पनि बनाएको हुँदैनन्, किनकि उहाँहरूले नै डाइरेक्ट भिडियो बनाएको हुन्छ। म त तपाईलाई सिकाउने मान्छे हो, सम्पूर्ण प्रोसेसहरू तपाईलाई म सिकाइदिन्छु। तपाईहरुले आफै पनि क्यापेबल हुनुहोला भनेर चाहिँ मैले चाहिँ तपाई आफूलाई पनि मैले चाहिँ स्ट्रङ बनाएको साथीहरू। मैले चाहिँ आफूले जानेको कुराहरू तपाईहरुलाई चाहिँ म सिकाउँछु है। यो कुरा चाहिँ म एकदम ठोक्काको साथ म भन्दछु है। एकदमै सजिलो छ यो तरिका हैन। तपाईले पक्कै पनि भिडियो बुझिसक्नु भएको छ। केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र फेरि छैटौँ लट फेरि आउन साथ हामी तपाईलाई छैटौँ सातौँ लट यसरी क्रमशः आइरहन्छ र आउन साथ हामी तपाईलाई जानकारी यसै च्यानलमा दिनेछौँ। हस् त, नमस्ते।